आज हामी साम्राज्यवादका विरुद्धमा नयाँ सन्देश दिँदैछौँ, हामी विस्तारवादका विरुद्धमा नयाँ सन्देश दिँदैछौँ, हामी दलाल पुँजीवादका विरुद्धमा नयाँ सन्देश दिँदैछौँ। नेपालबाट सम्पूर्ण क्रान्तिकारी कम्युनिस्टहरू एक भएर साम्राज्यवादलाई धुलो पिठो बनाउनेछौँ भन्ने सन्देश दिँदैछौँ। हामी विस्तारवादका विरुद्धमा हिजो विगतमा जसरी लडेका थियौँ, अहिले पनि दुगुना तागत निकालेर लड्नेछौँ भन्ने सन्देश दिँदैछौँ। हामी जसरी यो नेपाल देश र नेपाली जनताका विरुद्धमा दलाल पुँजीवादले घोर अन्याय र अत्याचार गरेको छ, हामीले ल्याएको गणतन्त्र अपहरण गरेको छ, त्यसका विरुद्धमा लड्नका निमित्त आवश्यक पर्यो भने नेपाली जनताको सेना बनेर फेरि उभिनेछौँ भन्ने सन्देश दोलखाली धरतीबाट हामी दिँदैछौँ। त्यसैले आदरणीय कमरेडहरू, विगतमा हामीले हेऱ्यौँ, धेरै किताब पढ्यौँ, धेरै लेख लेख्यौँ। नेपालमा कम्युनिस्टहरू धेरै पटक एकता भए, नेपालमा कम्युनिस्टहरू फेरि धेरै पटक टुटफुट विभाजनमा पुगे। म के भन्न चाहन्छु भने आजको यो हाम्रो उद्घोषले कुनै पनि कम्युनिस्ट एकता भाँड्ने प्रयत्न नहोस्। आजको हाम्रो घोषणाले कुनै पनि कम्युनिस्ट एकताको विरुद्धमा चहल पहल गर्ने वातावरण नबनोस्। हामी जसरी उभिएर हामी बोलेका छौँ, हामी कुबुद्धि लागेर विचारमा स्खलित भएर कुनै दिन फुट्यौँ भने जनताले हामीलाई धुलो पिठो बनाउने दिन आओस्। म यो भन्न चाहन्छु, तपाईँ हामी सबैले अनौपचारिक छलफल पनि गऱ्यौँ, औपचारिक छलफल पनि गऱ्यौँ। कतिपय अवस्थामा हाम्रा पार्टी एकताहरू हुँदाखेरि हामी धेरै खुसी भयौँ, तर हाँसो हाम्रो सिद्धिन नपाउँदै हामी टुटफुट विवादमा गयौँ। हामीले देखेका छौँ कस्ता मान्छेहरूसँग हामीले पार्टी एकता गरेका थियौँ, कस्ता मान्छेसँग हामी भर परेका थियौँ। आज जनताले प्रश्न देखेका छन्, केपी ओली जस्ता हत्याराहरूसँग हामीले पार्टी एकता गर्दाखेरि हामीले खुसी मनायौँ, त्यो हाम्रो गलत थियो। आज सामान्य एउटा युवाले सामान्य माग राख्दा, सामाजिक सञ्जाल बन्द नगर भन्दा, भ्रष्टाचार नियन्त्रण गर भन्दा दर्जनौँ युवाको हत्या गर्ने केपी ओली शासकहरूसँग विगतमा एकता गर्दा त्यो एकता टिक्दैन थियो, त्यो जनतालाई थाहा थियो, त्यो कार्यकर्तालाई थाहा थियो, त्यो राजनीतिक विश्लेषकलाई थाहा थियो। तर नेताहरू कुनै पनि गहिराइमा नपुगिकन भावनात्मक एकतामा मात्र फसेर त्यो एकता गर्दाखेरि आज नेपालको कम्युनिस्ट आन्दोलनलाई केही न केही घाटा लागेको छ। त्यो घाटाका विरुद्धमा आज हामी बोल्नुपर्नेछ, त्यो घाटालाई क्षतिपूर्ति दिलाउन हामी अगाडि बढ्नुपर्नेछ। यति भन्दै समयलाई सम्झाउँदै मेरो अन्तमा के भन्न चाहन्छु भने, आदरणीय एवं सहेता कमरेडहरू, हामीले विश्व कम्युनिस्ट आन्दोलनको अध्ययन गर्नुपर्नेछ, नेपालको कम्युनिस्ट आन्दोलनको अध्ययन गर्नुपर्नेछ र यो देशमा वर्तमान अवस्थामा साम्राज्यवाद, विस्तारवाद, दलाल पुँजीवादले जसरी नेपाल देश र नेपाली जनताको विरुद्धमा गन बजारेको छ, आवश्यक पर्यो भने कमरेड प्रचण्ड र कमरेड माधव नेपाल जनसेनाको कमिसार कमान्डर बनेर भए पनि नेपाल देश र नेपाली जनतालाई जोगाउनलाई हामी जनसेना भएर, हामी कमान्डर भएर उभिएर पनि यो देश जोगाउन उभिनुपर्ने अवस्था आउन सक्छ भन्ने निर्देशन गर्दै मेरो भन्ने कुरा अन्त्य गर्छु। अभिवादन।